जथाभावी रूपमा कर्जा प्रवाह गर्ने बैंकमाथि कारवाही गर्ने गभर्नरको चेतावनी। निक्षेप संकलन वृद्धिका लागि ब्याजदर बढाउन सुझाव। राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि अर्थ मन्त्रालयको स्वीकृति। मर्जको प्रस्ताव मन्त्री परिषदमा लगिँदै। र नेप्से परिसूचकमा 8 अङ्कको गिरावट, कारोबार रकममा भने सुधार। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्था कुनै व्यक्ति विशेषको बिजनेस हाउस नभएको भन्दै मुनाफा आर्जनको नाममा जथाभावी रूपमा कर्जा प्रवाह गर्ने बैंकमाथि कारवाही गर्ने चेतावनी दिनुभएको छ। गभर्नर डाक्टर नेपालले बैंक तथा वित्तीय संस्थाले पछिल्लो समय कर्जा प्रवाह बढाएको विषयलाई राष्ट्र बैंकले नजिकबाट नियालिरहेको भन्दै गलत तरिकाले गरिएको लगानीलाई कुनै हालतमा नछोड्ने बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंकको 52औं वार्षिक उत्सवमा सहभागी भएका गभर्नर डाक्टर नेपालले बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालकहरूको दबावमा जथाभावी रूपमा कर्जा प्रवाह गरेको आरोप लगाउनुभयो।
बैंक वित्तीय संस्था कुनै व्यक्तिको बिजनेस हाउस होइन, त्यो साधारण व्यक्तिहरूको निक्षेप कलेक्सन गरेर त्यसलाई सही ठाउँमा लगाउनको लागि केन्द्रीय बैंकले स्वीकृति दिएर खोलिएको संस्थाहरू हो। तर विशुद्ध यो प्राइभेट होइन, पब्लिक संस्थाको रूपमा हेरिन्छ। त्यसै कारणले गर्दा त्यो गलत तरिकाबाट हौसिएर लगायत र विभिन्न बसेका सञ्चालकहरूले बढी नाफा चाहियो भन्दैमा मनपरी गरेर चाहिँ नि जनताको निक्षेपलाई गलत तरिकाबाट लगानी गरिएको छ भने त्यो सेन्ट्रल ब्याङ्कले छोड्दैन।
राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्ने क्रममा नै ओभरड्राफ्ट, हायर पर्चेज, घरजग्गा तथा सेयरको धितोमा प्रवाह हुने कर्जा उल्लेख्य रूपमा बढ्नु चासोको विषय भएको उल्लेख गरेको थियो। गभर्नर डाक्टर नेपालले निजी क्षेत्रमा प्रभावित कर्जा 30% बढेको विषयलाई गम्भीरतापूर्वक लिई राष्ट्र बैंकले कुन कुन बैंकले कुन कुन क्षेत्रमा कति कर्जा प्रवाह गरे भन्ने विषयमा सूक्ष्म अनुसन्धान गरिरहेको बताउनुभयो।
पैसा पाए भन्दैमा, लगानी गर्न पाए भन्दैमा जहाँ पाए त्यहीँ नगर्नु होला। लगानीको अहिलेको स्थिति हेर्दा ठ्याक्क त्यही नै देखियो। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले जुन वर्तमान आर्थिक दस्तावेज निकाल्छ त्यसमा स्पष्ट रूपमा तपाईहरूको लगानी अलिकति गलततिर गएको छ कि भनेर चाहिँ हामीले इन्डिकेट पनि गरेका छौँ र सेन्ट्रल ब्याङ्कले स्पेसल इन्सपेक्सन गरेर अब कुन कुन विभिन्न ब्याङ्कहरूको र कुन कुन क्षेत्रमा के गएको छ भने त्यो हेर्न चाहिँ नि मैले निर्देशन पनि दिइसकेको छु। लगायत अब क्लिन अप पिरियड त्यस्तो खालको लोनहरू गएको छ देखियो भने क्लिन अप पिरियड पनि हामी दिन्छौँ।
गभर्नर डाक्टर नेपालले बैंक तथा वित्तीय संस्थालाई कर्जाको मात्रा घटाई निक्षेप संकलनमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले कर्जा निक्षेप अनुपात 20-80मा कुनै परिवर्तन नगर्न भन्दै सर्वसाधारणबाट निक्षेप संकलनका लागि बैंकहरूले ब्याजदर बढाउनु पर्ने बताउनुभयो।
तपाईहरूले आफ्नो कर्जालाई बिस्तारै जुन रफ्तारमा जानु त्यो स्लो गर्नुहोस्, निक्षेप आकर्षण गर्नुहोस्, दिनुहोस् न। सामान्य व्यक्तिहरूले तपाईहरूको ब्याङ्कमा कति 2% 3%मा राखेका छन्, 4-5% गर्नुहोस्, त्यो पैसा अनौपचारिक क्षेत्रमा जाँदैन, अरू क्षेत्रमा जाँदैन, यहीँ ब्याङ्कमा आउँछन्। संस्थागत लगानीकर्तालाई मात्रै धेरै दिने अनि साधारण निक्षेपकर्तालाई नदिने, त्यो पनि हामी एकदमै सिरियसली हेरिरहेछौँ।
केही दिन यता कतिपय बैंकर र पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ाले चुक्ता पुँजी वृद्धिले भविष्यमा समस्या निम्तिने खतरा औल्याएकोमा गभर्नर डाक्टर नेपालले वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब पुर्याउने निर्णयबाट राष्ट्र बैंक कुनै हालतमा पछाडि नफर्कने बताउनुभयो। उहाँले चुक्ता पुँजी वृद्धिको निर्णयमा राष्ट्र बैंकलाई अन्तर्राष्ट्रिय समुदायको बलियो साथ रहेको भन्दै राष्ट्र बैंक कसैको टिप्पणीका आधारमा पछाडि नदौडिने स्पष्ट पार्नुभयो। सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक आपसमा मर्ज हुने पक्का भएको छ।
राष्ट्रिय वाणिज्य बैंक र एनआईडीसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि अर्थ मन्त्रालयले स्वीकृति प्रदान गरेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले दुई बैंकबीच मर्जको प्रस्तावमा आफूले हस्ताक्षर गरिसकेको बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंकको 52औं वार्षिक उत्सव समारोहमा अर्थमन्त्री महराले अबको मन्त्री परिषद बैठकमा मर्जको प्रस्ताव लैजाने जानकारी दिनुभयो।
वाणिज्य बैंक र एनआइडिसी दुईटालाई मर्जिङ गर्ने कुरा प्रसङ्ग पहिलेदेखि उठेको छ। मैले आज 3 दिन मात्रै भयो, अस्ति यो अर्थ मन्त्रालयमा वाणिज्य बैंक र एनआइडिसीलाई मर्जिङ गर्नको निमित्त प्रस्तावमा हस्ताक्षर गरिसकेको छु। भोलि या पर्सि हुने यो क्याबिनेटको बैठकमा यसलाई अगाडि लाइन्छ। त्यस कारण यो अगाडि बढी नै सक्यो भन्ने मान्नुहोस्। अब क्याबिनेटबाट डिसिजन हुन मात्रै बाँकी छ। मेरो तर्फबाट अगाडि बढेको कुरा मैले यहाँ जानकारी गराएँ।
राष्ट्रिय वाणिज्य बैंक 8 अर्ब 58 करोड 89 लाख रुपियाँ चुक्ता पुँजी भएको क वर्गको बैंक हो भने 2066 सालदेखि सञ्चालनमा आएको एनआईडीसी डेभलपमेन्ट बैंक 5वटा शाखा सहितको ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक हो। सरकारले 2016 सालमा स्थापना भएको नेपाल औद्योगिक विकास निगमलाई विकास बैंकका रूपमा सञ्चालनमा ल्याएको हो। कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री महराले सरकारी बैंकले ग्रामीण तहसम्म वित्तीय सेवा पुर्याउनु पर्ने र कर्जा प्रवाह गर्दा उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 93 अर्ब 48 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। त्यसमध्ये 7 अर्ब 47 करोड रुपियाँ कृषि क्षेत्रमा लगानी गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। विश्व बैंकले नेपाललाई 16 अर्ब 37 करोड रुपियाँ ऋण सहायता दिने भएको छ। विश्व बैंकले सामाजिक संरक्षण र नागरिक दर्ता परियोजनाको सबलीकरणका लागि 16 अर्ब 37 करोड रुपियाँ ऋण सहायता दिने भएको हो। अर्थ मन्त्रालय र विश्व बैंकबीच सोमबार ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा अर्थ सचिव शान्ताराज सुवेदी र विश्व बैंकका नेपाल प्रबन्धक ताकुवा कामाताले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ऋण सहायताको रकम व्यक्ति र परिवारको राष्ट्रिय तथ्याङ्क विकास गर्न, सामाजिक सुरक्षा भत्ता विद्युतीय सेवाबाट दिने प्रणाली विकास गर्न र स्थानीय विकास मन्त्रालयको संस्थागत क्षमता विकास गर्न खर्च गरिनेछ। यही माघ 14 गतेबाट लगनखेल स्थित ललितपुर मोबाइल कम्प्लेक्समा मोबाइल एक्सपो हुने भएको छ। ललितपुर मोबाइल कम्प्लेक्सले सोमबार पत्रकार सम्मेलन गरी एक्सपोबारे जानकारी गराएको हो। मोबाइल कम्प्लेक्सले एक्सपोमा जोप्पो कलर, हुवावे, सामसुङ, जियोनी, ओप्पो लगायतका ब्रान्डका मोबाइल उपलब्ध गराउने बताएको छ। मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले एक्सपोमा 1000 देखि 1,40,000 रुपियाँसम्मको मोबाइल उपलब्ध गराइने र मोबाइल खरिदकर्तालाई 5 देखि 70% सम्म छुट दिने बताउनुभयो।
विशेष गरी यो नयाँ वर्षको उपलक्ष्यमा ग्राहकहरूलाई केही नयाँ दिने चाहिँ योजना सहित यो मोबाइल एक्सपो गर्न गइरहेका छौँ र हामीले यो मोबाइल एक्सपोमा विगतमा चाहिँ हामीले 5 to 70% discount दिनेछौँ भने हामीले मोबाइल चाहिँ बुझेर किन्नुहोस् र उपहार चाहिँ छानेर लिनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ नारा सहित हामी यो मोबाइल एक्सपो गर्न लागेका हौँ।
एक्सपोमा माइक्रोसफ्ट स्मार्टफोनको खरिदमा अर्को मोबाइल निशुल्क दिइने आयोजकले जनाएको छ। यस्तै अन्य स्मार्टफोनको खरिदमा पनि power bank, selfie stick, Bluetooth speaker लगायतका उपहार दिइनेछ। माघ 22 गतेसम्म चल्ने एक्सपो करिब 3 लाख अवलोकनकर्ताले अवलोकन गर्ने र 5 करोड रुपियाँभन्दा बढीको कारोबार हुने आयोजकको अनुमान छ। साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। सोमबार नेप्से परिसूचक 7.96 अङ्कले घटेर 1457.88 बिन्दुमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। शेयर बजारमा सोमबार 134 कम्पनीका शेयर कारोबार भयो र 2996 कारोबारबाट 23,25,769 किता शेयर 43,23,32,866 रुपियाँमा किनबेच भयो। आइतबार 29 करोड 91 लाख 12 हजार रुपियाँको कारोबार भएको थियो। सोमबार वित्त तथा उत्पादनशील समूहका परिसूचक सकारात्मक रहे भने वाणिज्य बैंक, होटल, विकास बैंक, जलविद्युत, बीमा र अन्य समूहका परिसूचक ओह्रालो लागे।
बीमा समूहको परिसूचक सबैभन्दा धेरै 66 अङ्कले घटेको छ। होटल समूहको परिसूचक 17 अङ्कले घटेको छ भने वाणिज्य बैंक समूहको परिसूचक 8 अङ्कले घटेको छ। मेरो माइक्रो फाइनान्स वित्तीय संस्था, अपी पावर कम्पनी तथा ललितपुर फाइनान्सका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने खानीखोला हाइड्रो पावर कम्पनी, मिथिला लघुवित्त तथा महालक्ष्मी विकास बैंकका लगानीकर्ता रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी, तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जथाभावी रूपमा कर्जा प्रवाह गर्ने बैंकमाथि कारवाही गर्ने गभर्नरको चेतावनी। निक्षेप सङ्कलन वृद्धिका लागि ब्याजदर बढाउन सुझाव। राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी डेभलपमेन्ट बैंक बीच मर्जका लागि अर्थ मन्त्रालयको स्वीकृति। मर्जको प्रस्ताव मन्त्री परिषदमा लगिँदै। र नेप्से परिसूचकमा 8 अङ्कको गिरावट, कारोबार रकममा भने सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।